नमस्ते सबैजनालाई, मेरो युट्युब च्यानल अमर राई अफिसियल हेरेर बस्नुहुने मेरो साथीहरूलाई, मेरो भ्युवर्सहरूलाई चाहिँ एकदमै धेरै स्वागत गर्न चाहन्छु मेरो आजको भ्लगमा होइन। अनि कतिजना मान्छेहरूले चाहिँ पर्खिरहेको हुनुहुन्थ्यो होला होइन, अब रमस चलेको छ अहिले गाइस, अब यसले यताबाट के भन्यो अनि फेरि अब यतादेखि अमर सरले के रिप्लाई दिन्छ भनेर, र तपाईँहरू त्यो आशामा बस्नु भएको हुनुहुन्छ भने चाहिँ म क्षमा माग्छु। अबदेखि चाहिँ त्यस्तो त्यो होइन, यता र उता हुने काम चाहिँ म रोक्छु, किनभने म योभन्दा तल चाहिँ जानु सक्दिनँ होइन। मलाई मात्रै थाहा छ म कुन चाहिँ फेसदेखि गइरहेको छु भनेर। अहिले हो 2-3 दिन भयो साथीहरू, म त सुत्नु पनि सकेको छुइनँ। मेरो एउटा सानो गल्तीको कारणले गर्दाखेरि कुरा यति धेरै अगाडि बढिसकेको छ अनि त्यसले गर्दाखेरि यति गाह्रो भइरहेको छ अहिलेको यो दिनहरूमा। र त्यही भन्न चाहन्छु साथीहरू, अब त्यो कुरालाई पनि धेरै नगराउने होइन। अनि हिजो म बसिराख्दाखेरि चाहिँ मैले एउटा के कोट पाएँ भने, कुनै मान्छेले इन्स्टाग्राममा के भनिरहेको थियो भन्दाखेरि चाहिँ, तपाईँसँग मानिलिनुहोस् 1000 पैसा छ होइन, 1000मा तपाईँले 10 रुपियाँ हराउनु भयो, 10 रुपियाँ हराउनु भयो मतलब तपाईँसँग आज कति रुपियाँ छ भन्दाखेरि 990 रुपियाँ पैसा छ होइन। अनि अब त तपाईँ हराएको 10 रुपियाँमा चाहिँ तपाईँ फोकस गर्नुहुन्छ कि तपाईँसँग भएको त्यो 990 रुपियाँमा फोकस गर्नुहुन्छ भन्ने कुरा चाहिँ कुनै व्यक्तिले भनेको सुने होइन। अनि त्यो भनेको सुनेर चाहिँ मलाई कस्तो ब्लेस लाग्यो क्या, अलिकति भए पनि अब जे हुनु भइसक्यो, अब त्यो कुरामा फोकस गर्नु भन्दाखेरि चाहिँ अब मसँग जे छ है, मसँग जो साथीभाइहरू छ, मसँग जुन चाहिँ रिलेसन खतम हुनु थियो, उनीहरूले जे भन्यो मैले जे भन्यो त्यो भएन भने ठिक छ, त्यसलाई फोकस गर्दिनँ होइन। तर अब चाहिँ मसँग जे छ, मसँग नानाहरू हुनुहुन्छ होइन, मसँग जस्तै पुपुली नानाहरू हुनुहुन्छ, यति धेरै सपोर्ट गर्नुहुन्छ। एट the same time छ्यामाहरू हुनुहुन्छ, युके सरको छ्यामाहरू, अनि सुजन मामाहरू हुनुहुन्छ, सुशान्त भाइहरू, यति धेरै हाम्रो साथीहरू छ। अब उहाँहरूले यति धेरै सपोर्ट गरिरहेको छ, नराम्रो कमेन्टमा ध्यान नदेऊ भनेर। अनि म पनि I don't, म यस्तो थिक स्किन मान्छे थिइनँ क्या, अरूलाई सम्झाउनु त कति सजिलो हुन्छ नि त, त्यसले गर्दा यस्तो हो उस्तो भनेर अरूलाई म जति पनि सम्झाउनु सक्छु क्या, तर आफूलाई चाहिँ अब भनौँ न आफूलाई पर्दाखेरि चाहिँ एकदमै गाह्रो हुँदो रहेछ साथीहरू त्यो कुरालाई लिनुको लागि। तर पनि जे होस् त्यो कोट पढिसकेर चाहिँ अब हिजो फोन गर्दै थियो मलाई होइन, यो काण्ड मचिसकेपछि चाहिँ इन्डियादेखि पनि साथीहरूले, मेरो बेस्ट फ्रेन्डहरूले कल गरेको थियो होइन। अनि they was like with me, अब यस्तो नगर, आफ्नो काममा ध्यान दे भनेर। अनि कस्तो मजाले सम्झाइराख्नु भएको थियो। नानाले फोन गरिरहनु भएको थियो अस्ति पनि, लक्ष्मी नानाले, रोजेसले फोन गरिरहेको थियो मलाई होइन। त्यसले गर्दाखेरि अब केही चाहिँ हल्का हुँदो रहेछ है यसरी बोल्दाखेरि। अनि त्यो कोट चाहिँ मैले त्यही त त्यस्तो लाग्यो। अनि त्यसले गर्दाखेरि मसँग जे छ त्यसमा चाहिँ अब म धेरै प्रायोरिटी दिन्छु होइन। अब जे हुनु भइसक्यो भनेर चाहिँ त्यो कुरालाई चाहिँ त्यहीँ दोहोऱ्याउन चाहन्छु। र साथै अनि आजको विशेष भ्लग भन्नुपर्दाखेरि चाहिँ आज चाहिँ म यो गोकर्णमा साकेला भइराखेको छ होइन, अनि त्यहाँ साकेलामा जाँदैछु। अनि त्यसको लागि सबभन्दा पहिला मैले ड्रेस चेन्ज गर्छु। आज चाहिँ अब सबभन्दा पहिला चाहिँ म यहाँदेखि चाहिँ कपनको गाडी पक्रिनु पर्ने हुन्छ। अहिले चाहिँ म बानेश्वरमा छु होइन, नयाँ बानेश्वरमा। ल कपनमा भेटौँ है त। साथीहरू, अब म चाहिँ यहाँनिर कपन आइपुगिसकेको छु, नानाहरू भाउजूहरू बस्ने ठाउँमा होइन। अनि दिनले चाहिँ आज राम्रो सङ्केत देखाएको छैन है साथीहरू होइन, पानी पर्ला जस्तो भइराखेको छ। You can see that होइन, अलिक कालो भइराखेको छ। सोल्टी नमस्ते है, आराम गरिराख्नु।
नमस्ते।
जेम्सु खोइ माया गरौँ बाबालाई, खै अको खै को भन्नु यता, म को हो? अनि ठुलो ठुलोले भन्नु न को अरे म बाबा
हातमा हाल्ने
भन्नु, म को अरे?
पहिला भन्नु न।
फोपो। खोइ अनि फोपोलाई माया गर्नु त यता। स्याबास, स्कुल जाँदैछ? ल पुस्छ पो झन्।
आँखामा हालिदिउँ।
अपुइ अनि म आँखा नदेख्ने भएर हिँड्नु, त्यहाँदेखि म देख्दिनँ जेम्सु कता हो म जेम्सु भन्नु।
आँखा हान्नु हुँदैन त्यो।
हातमा
केटाकेटीमा
यहाँ चाहिँ हुनुहुन्छ हाम्रो भाउजू। भाउजू चाहिँ म आउँदाखेरि निदाइराख्नु भएको हुनुहुँदो रहेछ।
कति खानु?
गाइज आज चाहिँ मैले चाहिँ I'm so sorry, मैले चाहिँ बिर्सेछु तपाईँहरू सबैलाई चाहिँ असार 15 को एकदमै धेरै शुभकामना पनि दिन चाहन्छु। र भाउजूले चाहिँ यहाँनिर सजाइदिइसक्नु भएको हुनुहुन्छ दही चिउरा होइन। ल खोइ अनि तपाईँहरूलाई चाहिँ भाउजू?
एकचोटि।
हामी खाइवरी अघाएर सुतेको।
ए
सोटी
तपाईँलाई पर्खेको, एकछिनमा आउँछु भनेर किन ढिलो गर्नुभएको त?
ढिलो भयो नि। ल भाउजू खाएँ है मैले, सोल्टी
हुन्छ, खानु।
ओके, प्लिज प्लिज टेक it.
लिएँ है।
अघि पो हिँडेको भन्नुहुन्छ त तपाईँ त नि। लु बिस्तारै दाइ, आऊ खानु न।
भयो, म त अब केही खाँदिनँ।
लुगामा छुवाउला है।
ए निउ मात्रै खोज्छु।
भाइ आएको अलिक खाने पिरो छैन हौ, सबै एउटै हो।
पुग्यो भाउजू।
जेठमा नाटक गर्छ नि, त्यसै नाटक गर्छ जेठमा।
नाटक बेसी।
खानु भन्दा नाटक गर्छ देखाउनलाई।
साथीहरू तपाईँहरूलाई म देखाउन चाहन्छु, अहिले चाहिँ म खाना खाएर बाहिर निस्किसकेको छु होइन भाउजूहरूकोदेखि। अनि अघि चाहिँ कस्तो एकैछिनमा आधी घन्टा अगाडि नै कस्तो ग्लोमी टाइपको भइराखेको थियो वेदर होइन, तर आधी घन्टामा कस्तो चेन्ज भएछ होइन। पछाडि you can see it's very clean day. अहिले चाहिँ एकदम घाम लागिरहेको छ। मलाई चाहिँ टेन्सन लागिरहेको थियो होइन, अब माथि गएपछि त पानी आउँछ कि भनेर। सो एकदमै दिनले पनि साथ दिएको छ। अनि म चाहिँ खाना खाएँ, त्यसको बादमा चाहिँ अब बाहिर निस्किसकेको छु होइन, माथि जङ्गल जाँदैछु गोकर्ण। अनि नानाहरूले चाहिँ फोन गरिसक्नु भएको हुनुहुन्छ, भाइहरूले, उहाँहरू चाहिँ पुगिसक्नु भएको रहेछ होइन। त्यसले गर्दा साथीहरू मैले ड्रेस पनि आज चाहिँ दौरा सुरुवाल नलगाएको, टाइम पनि लाग्ने भयो प्रेस गर्नुको लागि होइन। अनि फेरि त्यस्तो उयो पनि लाउनु झार्लाङ्ला झुर्लुङ टाइपको भयो क्या, त्यसले गर्दाखेरि चाहिँ सर्टै लगाएर जान्छु भनेर चाहिँ सर्ट पनि लगाएर निस्किएको छु। अब मैले आशा गरेको छु आजको साकेलामा चाहिँ धेरैभन्दा धेरै मान्छेहरूसँग इन्टरेक्ट गर्ने मौका पाउनेछु अनि एकदमै रमाइलो हुनेछ भनेर चाहिँ भन्न चाहन्छु। र साथै अहिले चाहिँ अब अरू साथीहरू त आइसक्नु भएको हुनुहुन्छ होइन, तर मेरो मामा, एकदमै प्यारो मामा सुजन मामा चाहिँ अहिले घर जानुभएको छ गाउँ। अब मामासँग पनि अब योपालि चाहिँ हुनु पाएन होइन, त्यसको लागि चाहिँ मामालाई एकदमै मिस गरेको छु भन्न चाहन्छु। अनि मामा चाहिँ कस्तो भन्दाखेरि साथी हो खासमा चाहिँ, भाइहरू हो हामीभन्दा उमेरको हिसाबले है, तर अब सानो लगाउँदाखेरि उहाँहरू पनि बान्तावा राई हुनुहुँदो रहेछ। अनि मेरो आमा पनि बान्तावा राई है, सोक्तेन राईहरू। त्यसले गर्दाखेरि चाहिँ भान्जा भन्छु भन्नुभयो, अनि भान्जा भन्यो, मैले चाहिँ मामा भन्छु होइन, तर हाम्रो एकदमै घनिष्ठ सम्बन्ध छ। अनि मैले अस्ति लास्ट टाइम आमालाई फोन गर्दाखेरि, आमासँग बोल्दाखेरि पनि आमा मैले मामाहरू बनाएको छु नि भनेर भन्दाखेरि चाहिँ ल होइन को मामा बनाइस् भन्नुभयो। अनि मैले स्टोरी न्यारेट गर्दाखेरि चाहिँ ए ल राम्रोसँग बोल्नु त्यहाँनिर यताउता भनेर भन्दै हुनुहुन्थ्यो। अनि आमा पनि खुसी हुनुभयो। अनि साथीको अर्कै साथीको युके साथीको छ्यामाहरूकोमा भेट्नु जाँदाखेरि चाहिँ आमाले भ्लग हेर्नुभएछ। अनि त्यो छ्यामाहरूकोमा गइस् के हो अस्ति भनेको थिइस् नि भने, होइन उहाँहरू अर्कै छ्यामाहरू हो, उहाँहरू अर्कै भनेको ए ल भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो साथीहरू। अब त्यस्तै हो कुराकानी भनेको। अनि अब हल्का घामले गर्दाखेरि पसिना पनि काटिराखेको छ होइन, त्यही हो उकालो चढ्दैछु। अब बाँकी कुरा चाहिँ अब पुक्री नानाहरू पनि आइपुग्नु भएको रहेछ होइन, माथि पुगेपछि चाहिँ म तपाईँहरूलाई देखाउँछु है। गाइसहरू नानालाई मलाई मेरो नानालाई ढोक्छु पहिला, कति राम्रो देख्नु भएको नाना, मेरो नाना त।
म राम्री बनेर आएको नि त आज।
गाइस मेरो नाना पुकुली कति राम्रो यो अटायरमा, कसम भनेको होइन। ढोकेँ। खोइ खोइ सानी नाना, सानी नाना को को आउनु भएको?
आएन। हामी मात्रै आएको, मम्मी आउनु भएको छ, ऊ माथि हुनुहुन्छ।
खोइ मम्मी चाहिँ? ल भेट भयो है जिन्दगीमा।
भाइ पनि आइपुग्यो यहाँ।
तर नानालाई साँच्ची भनेको गाइसहरू मैले ढाँटेको हो भने प्लिज कमेन्ट गर्नु, नानालाई कति राम्रो देखेको है साँच्ची भनेको एकदमै। के को लाज ए ल
मेरो साथी खोज्दै आएको के कता गएछ?
के भन्दिनँ नि त हौ आम्मा, टपक्कै बल्नु भएको छ कपाल।
म चाहिँ सुन लाएको सुन नक्कली हो।
टिमसँग भेटिसकेको छ। फर्स्टली यहाँ हुनुहुन्छ हाम्रो रोजन मामा। कस्तो हुनुहुन्छ मामा? एकदम आरामै छु। के सर लजाउनु हो? ल मामा भेट भयो होइन। यहाँ छ मेरो भाइ, मेरो प्यारो भाइ तुषार, ठिक छ? यहाँ चाहिँ साथी युके सर हुनुहुन्छ यता चाहिँ।
ठिक छ।
युके सर ए फोटो, सरी फोटो खिच्दै रहेछ, सरी है साथीहरू। यो मेरो यहाँ एउटा पिम्पल्स निस्केको छ होइन, छोरी चेलीहरूलाई फुकाउनु दियो भने चाहिँ सरम आएर हराउँछ अरे क्या, त्यही लागि चाहिँ हाम्रो सोल्टिनीहरूले
हजुर।
के के हुन्छ हुन्छ मायाको चिन्ह अरे यो गाइस।
अमर सर अर्कोचोटि म पनि बोकेर आउनु पर्यो।
त्यही त भनेको, अझै अनुहारभरि निक्लिदिए हुन्थ्यो जस्तो लाग्दैछ क्या। एउटा मात्रै सक्यो भने भाइहरू चाहिँ नाच्नुको लागि गएको छ होइन। अनि मलाई पनि दाइ नाच्नुपर्छ भनेको भनेको हुनुहुन्थ्यो, तर अब के भन्नु, मेरो दुर्भाग्य, मलाई चाहिँ नाच्न आउँदैन, त्यसले गर्दाखेरि म चाहिँ यहाँ बसिरहेको छु। अनि मामा चाहिँ आउँदै हुनुहुन्छ होइन नाचेर। भाइहरू चाहिँ त्यहाँनिर छ हो, नाचिरहेको छ गाइस। यो ग्रुपमा चाहिँ इन्भल्भ भएको छ भाइहरू चाहिँ नाच्नुको लागि। भाइहरू चाहिँ एकदमै राम्रो नाच्छ नि त युके सरहरू। ए हाम्रो दाइ पनि नाच्दै हुनुहुन्थ्यो, आइपुग्नु भएछ। स्वागत छ अमर राई अफिसियलमा तपाईँलाई।
Welcome. मेरो कपाल हेर न भाइ,
दाइ, मेरो दाइ ढोके
मेरो कपाल हेर भनेको त, मेरो कपाल हेर भनेको।
काटेर आएर के देखाएको छ?
400 रुपियाँमा काटेको,
ए म त 150मा काट्छु, मेरो कस्तो छ भन्नु।
150को यो।
हजुर।
ल ठिक छ।
ल गाइस, अब यहाँनिर हामी चाहिँ उता जाँदै थियौँ साथीहरूसँग, सब्सक्राइबरहरू भेटेँ मैले। के हो तपाईँको नाम? रेशमा। तपाईँ?
म अनुराधा राई,
अनुराधा। कहाँदेखि हुनुहुन्छ तपाईँहरू?
हामी खोटाङबाट,
ए जाल्पा।
जाल्पा खोटाङ।
तपाईँहरू कहाँ?
हामी खोटाङ बजार, दिक्तेल खोटाङ बजारै हो, खोटाङ बजार।
दिक्तेल। ए ल, भेटेर एकदमै खुसी लाग्यो। के भन्न चाहनुहुन्छ?
हामी के भन्नु र, हामीले पनि तपाईँलाई भेटेर धेरै खुसी लाग्यो।
हाम्रो खोटाङको मान्छेहरूको अनुहारको चमकै अर्को हुन्छ है।
हो साँच्चीकै।
यहाँ चाहिँ को हुनुहुन्छ तपाईँहरूको?
कोही होइन, हामी त साथी खोज्दै हिँडेको यतिखेर तपाईँलाई देख्यौँ, फोटो खिच्न मन लाग्यो।
ए ए म त तपाईँहरूसँग होला भनेर सोचिरहेको थिएँ। ल thank you so much, keep supporting है।
हजुरलाई पनि thank you.
Thank you. नानी कति राम्रो हो।
हाई गरिदेऊ बाबालाई, हाई गरिदेऊ।
खै के हो नाम?
सिमरन भन्नु।
अहिले चाहिँ अब नानाहरू भएकोमा यता ग्रुपमा आइरहेको हामी होइन। अनि यहाँनिर चाहिँ अब सबै भेनातिरको पनि इष्टमित्रहरू भनौँ न, गाउँतिरको सबै मान्छेहरू आउनु भएको हुँदो रहेछ। अनि यहाँ चाहिँ खाजा आइसकेको छ।
देखाउनु न यहाँ पनि।
You can see very delicious. यो चाहिँ आज असार 15 पनि हो, त्यही लागि खान्ती चाहिँ एकदम राम्रै जुटाउनु भएको रहेछ होइन।
या
ल
खाइदिनु नि त, म तपाईँलाई खुवाइदिन्छु ल।
ल खुवाइदिउँ।
बस्नु न।
ह्याप्पी लाइक के भन्छ, असार 15, असार 15।
Thank you. ल मामा लिनुहोस् है।
फाइनल्ली आइपुग्यो है हाम्रो पनि।
फाइनली।
भाइले त अरूले खुवाइदिनु पर्दो रहेछ। असारेको 15 यो कट है, यो कट।
Thank you. आज तर साँच्चै नै राम्रो देख्नु भएको गाइस। मेरो पनि यता अहो नि लु हालौँ।
Cheers guys.
Cheers. जय माता दी।
तपाईँको खोइ
No no, अनि म खान्छु।
जान्दा म पनि खुवाइदिन्छु नि त।
पूजा गिले हामी पनि भिडियोमा ठिकै देख्दो रहेछ हो।
अनि ठिकै हुनुहुन्छ, ठिकै देख्छ नि।
हामीलाई पछाडि भाग गर है।
मनी भ्लग बनाउन थाल्नु पर्यो।
Why not please. ल यहाँ अरे त्यसै अरे के हुँदैछ?
खोइ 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 खुसी।
मेरो त कोही छैन त आफ्नोमा चाहिँ को फेरि पुछ्नु त मैले। कसले पुछ्दैछ मलाई?
ल ल।
ल एकदम केयर गर्दै हुनुहुन्छ है मलाई। ल यहाँ खाजा चाहिँ अब
पसिना पनि आयो कि
मध्यान्तर भइरहेको छ होइन।
मैले त हामीले चिल्लै बनाइदिएँ, मैले चिल्लै
मामाले चाहिँ हो सबभन्दा फिनिस गर्ने होइन, तपाईँलाई चाहिँ अन्नाले सराप्दैन है।
सराप्दैन।
हाम्रो आमाले भाइ यो फ्याँकेको देखेर नि झट्टीले हानेर
हो भने मलाई नि फ्याँक्न त मन लाग्यो।
झ्याम्टावाला कोही छैन?
हजुर
झ्याम्टावाला छ भने ल्याउनु न यहीँ नाच्न।
यहाँ चाहिँ हुनुहुन्छ अब ससुराली भनौँ होइन।
ए खोटाङ्गे चाहिँ हो, भाइको त गाउँले पनि हो। कुन गाउँले हो?
अनि म त अब होइन, म त अब यता के भन्नुपर्छ, मेरोबाट के पर्छ नानाको साइनो गर्दाखेरि
भाइको त दुइटै हो, सोल्टी सोल्टिनीहरू,
होइन, भन्नु चाहिँ के पर्छ भनेको नि।
सोल्टी सोल्टिनीहरू हो।
मैले त्यो हुनु त हेर्दै कहाँ हेरेको त हेर्दै।
सोल्टिनी त छैन, सबै सोल्टीहरू मात्रै।
ए यता चाहिँ सम्पूर्ण हाम्रो ससुराली टोली हुनुहुन्छ होइन।
दिदीपट्टिबाट भन्नु फेरि तपाईँको ससुराली भन्न,
हजुर
दिदीपट्टिबाट भन्नु फेरि आफ्नै ससुराली भन्न।
मैले के त भनेको, मेरो के भन्नुभएको, के भन्नुभएको?
बस्नु बस्नु। यहाँ देखाउ न मेरो साथी, मेरो बच्चा बेलाको साथी।
ए मेरो नाना हो। नमस्ते नाना।
ऊ भनेको चाहिँ हामी मुतेर डल्लो के अरे हिलो डल्लो पार्ने साथी हो क्या।
त्यति साह्रो पर पनि नजाउँ होला।
मेरो त्यतिखेरको साथी हो क्या, मेरो बच्चा बेलाको साथी।
ए
अहिले ऊ मात्रै छ। हामी मेन साथी भनेको ऊ अनि उसको बहिनी अनि हाम्रो दिदी बहिनी मात्रै थियौँ कि। अनि अहिले पनि ऊ र हामी चाहिँ छौँ।
ओके गाइस, यहाँ चाहिँ फोटो सेसन चलिरहेको छ होइन।
कस्तो लागिरहेछ त आज भेटघाट हुँदा?
राम्रो लागिरहेको।
मैले के भन्नुपर्ने अरे, नाना कि सोल्टिनी कि के हो?
मलाई दिदी भन्नु, दिदी नाना।
ए नाना लागिरहेछ।
रमाइलो लागेको छ। म चाहिँ भाइको सब्सक्राइबर पनि छु होला, मैले भ्लग हेर्छु।
Thank you.
हिजोको पनि हेरेको थिएँ, अनु बहिनीसँगको पनि, अनु बहिनीको पनि म बिग फ्यान हो।
हजुर ओके। क्षमा कस्तो हुनुहुन्छ?
एकदम ठिक।
ठिक हुनुहुन्छ?
अलिअलि रिकर्डमा चलाउँदैछ।
प्यारले
पाइन्छ, हामीले खाएकै हो नि त।
खाएकै हो है।
अरू खानेको चाहिँ
मेरो पुन्टी यहाँ छ, खोइ यहाँ हेर्नु, ल खोइ बाहिर हेर्नु।
चन्दी रमाइलो लागेछ भान्जासँग।
मेरो भाइ गाइस, मेरो भाइ कति क्युट छ हेर्नु त। माइती सन्चै हुनुहुन्छ?
सन्चै भान्जो, भान्जो सन्चै हुन्छ नि।
ए बिसन्चो बिसन्चो थिएँ, अब सन्चो हुँदैछु।
राणा सरकारको पनि बिग फ्यान हो म। र अरू चाडबाड आउँदा चाहिँ
ए ल
राणा सरकारको पनि च्यानल सब्सक्राइब गरेको।
वैशाख आउने, रक्सी चाड खाने चाहिँ किन नआउने, दिनकै हुने।
र साथीहरू, अहिले चाहिँ हामी नाच्यौँ। यो मान्छेसँग म बोल्दिनँ है आजदेखि, यो मान्छेसँग मेरो नाता तोडिएको छ होइन। ए मेरो नाना, मेरो नाना, नाना खोइ कोनी नाना? नाना
भाइ पुरा नचिने भएको आज।
अबै पुरै फोन गरेर बोलाउँदा त आउँदैन।
मैले अघि सोधेको तिमीलाई।
यसो गर्नु, लु छ्याम लगाइदिनु।
छ्याम लगाइदिउँ, लगाइदिउँ।
ए बुहारी नाना यतै भाइको बुहारी
के हो?
तपाईँको त यो त भ्लगमा पनि आउँछ होइन र?
किन आउँदैन अन्त? त्यो आमामामा के हो नि, कुन सिली हो यो? के सिल्ली हो यो? आमामामामामा यो त बाँदर, यो त बाँदरै सिल्ली हो र गाइस।
भनेको हो के यो? बाँदर सिली।
अब सर यो तल हेर्नु ल।
ल ल जाउँ
अब यो हाम्रो यो टिम तर नाच्छ ल एकछिन।
Thank you,
जाम जाम जाम।
एकदम बिग फ्यान है।
thank you so much. के हो नाम?
ए बिग फ्यान सन्दीप राई दाइ, तपाईँको एकदम बिग फ्यान म दाइ।
ए ल है, thank you, thank you so much, thank you. यहाँ आउनु न सर, हेलो हेलो, गीत गाउन यहाँ भ्लगमा।
हालेर टौला
बालेरे टोला
परे फेरि अमर काटौला।
ल गाइसहरू, कपिराइट आउँछ भनेर चाहिँ नाचेको भिडियो नबनाएको होइन। अब हामी चाहिँ गीतमा नाचिसक्यो अनि माथिको सबै कुरा चाहिँ स्थगित भयो, त्यस कारणले गर्दा चाहिँ यहाँ तल नाच्ने ठाउँमा आएको छ। बुबु मेरो नाना,
नमस्ते।
साथी मेरो नाना। यहाँ त तपाईँहरूले देख्नु सक्नुहुन्छ अब
बिहान बिहान भाले त बासेको, भाले त बासेको,
हाँसेको खोटाङ जिल्ला दिक्तेल बजार,
दिक्तेल बजार, सम्झनामा
दिक्तेल बजार,
सम्झनामा आउँछौ हजार।
साथीहरू, तपाईँहरूलाई भन्न चाहन्छु, अब तल चाहिँ एकदम जोरदार साथीहरूको प्रस्तुति गइरहेको छ होइन। अब त्यो साकेला चाहिँ उठाइसकेको छ होइन, अनि मुखले गाउँदै ढोल झ्याम्टा बजाएर रमाइलो भइरहेको छ। अनि म पनि एकछिन गाएको थिएँ, अहिले चाहिँ स्वरै सुकिसक्यो गाइस मैले गीत गाएकोले। ओके साथीहरू, अब अहिले चाहिँ म साकेलादेखि आएर घरमा आएर लुगासुगा पनि फेरिसकेको छु। अनि आजको दिन चाहिँ मलाई एकदमै रमाइलो लाग्यो होइन। मैले सुरुमा पनि भनिसकेको थिएँ, त्यही रहेछ मान्छेको जीवनमा चोटहरू आउँछ, घाउहरू आउँछ होइन, अनि त्यसलाई चाहिँ समयले नै बिस्तारै पुरिँदै जाने रहेछ। अनि यति धेरै माया गर्ने मान्छेहरू हुनुहुन्छ होइन, त्यो कुरामा चाहिँ बेसी फोकस गर्छु जस्तो लाग्यो। अनि त्यही हो, मलाई यति खुसी लागेको छ कुरै नगर्नुहोस्। अब अहिले चाहिँ एकदमै राम्रो लागिरहेछ, साथीहरूले यति धेरै सपोर्ट गरिदिनुहुन्छ होइन। अनि त्यही हो साथीहरू, भिडियो कस्तो लाग्यो तपाईँहरूले प्रतिक्रिया दिनु चाहिँ नबिर्सिनु होला। तपाईँहरू सबैमा मेरो एकदमै धेरै माया छ है। Love you all,